आज एकादशी, हाम्रो भान्सामा पाक्दैछ आज आटो, त्यो पनि प्रेसर कुकरमा। एकादशीमा भात खानु हुँदैन रे। र सँगसँगै काउली र आलुको तरकारी बन्दैछ र तरकारीमा म पहिला नै थोरै बेसार यसरी राख्ने गर्छु, जसले चाहिँ बेसार गनाउँदैन, अलि स्वादिष्ट हुन्छ तरकारी चाहिँ। आज सादा सात्विक खाना पाक्दैछ एकादशी। र त्यसमा पनि आटो चाहिँ यसरी मजाले छोप्दै होइन, सानो चुलामा फेरि चलाउँदै छोप्दै पकाउने र लास्टतिर यत्तिको भएपछि चाहिँ बल्ल ढक्कन लगाउने होइन, सिटी चेक गरेर अनि मजाले एकछिन पाक्न छोडिदिने सानो चुलोमा। त्यसपछि मुला कोरेर अचार पनि बनाएँ र मजाले रेडी भयो होइन। अचार चाहिँ जस्ट खुर्सानी हरियो अनि नुन मात्रै राखेर बनाएको थिएँ र बुढोले चाहिँ चाखिहाल्नुहुन्छ पहिला चटनी, अचार भयो भने चाहिँ पहिला त्यही नै खानुहुन्छ। त्यसपछि भाइको लागि म दिउँसोमा बर्थडे गिफ्ट किन्न गएँ। आज अङ्कलको छोराको भाइको बर्थडे थियो र ट्र्याक पनि साइज भने जस्तै लिएर आएको होइन। भाइ पनि ह्याप्पी थियो, म पनि ह्याप्पी। त्यस पछाडि अब खानासाना खाएर सिआइडी हेर्दै हामी दुईजना।